Hello hello, good morning everyone. यो छोटो भ्लगमा स्वागत छ सबैलाई। विशेष आज चाहिँ म के भन्न चाहन्छु भने मेरो बचपना चाहिँ यही जग्गामा बितेको हो। यहाँ चाहिँ म प्रेजेन्ट अहिले कहाँ छु भने 20 वर्ष बादमा म यहाँ आएर है, प्राइमेरी स्कुल चाहिँ यो हो म पढ्ने पहिला डाँडागाउँ प्राइमेरी स्कुल। अहिले चाहिँ अलिकति चेन्ज भयो, यो तल्लोपट्टि बनिएको रहेछ बिल्डिङ, पहिला चाहिँ अब काठको थियो। म पढ्दा चाहिँ धेरै यादहरू आयो। अब आजको दिनमा यो ग्राउन्डहरू धेरै याद छ। म मेरो साथीहरू है, मेरो बाल्यकालको साथीहरू धेरै सम्झना आयो आज चाहिँ। यहाँ अहिले यो जुन मोटरहरू देख्दै गरेको जग्गातिर चाहिँ पहिला चाहिँ अलिक बाँझो बाँझो पनि हुन्थ्यो यो तल्लोपट्टि चाहिँ। अहिले चाहिँ अलिकति मोटर यो के भन्छ यहाँ चाहिँ खेती गरेछ। यहाँ चाहिँ एउटा बाँझो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो प्लास्टिकको गोलीसँग चाहिँ एउटा टुर्नामेन्ट हुन्थ्यो। अब यहाँ चाहिँ ठुलो दाजुहरू हाई स्कुलको खेल्थ्यो, हामी चाहिँ यहाँ तल फेरि टुर्नामेन्ट, त्यो पनि खाता च्यातेर अब पन्नामा, सादा खाता, एक टिमको 10वटा पन्ना, अर्को टिमको 10वटा पन्नामा अब यसरी जसले जित्यो अब त्यो खाता लाने। त्यो खाता चाहिँ के गर्नु भन्थ्यो भने चुडाको खाताहरू हुन्थ्यो है, चुडाको खाताहरू हुन्थ्यो। अन्त चुडाको खाताहरूमा चाहिँ के हुन्थ्यो भने एउटा अलग्गै त्यसको युज गर्थ्यो हामीले। कस्तो भने जुन एउटा चिनी र एउटा पिठो पाउँथ्यो है, स्कुलमा बाँड्थ्यो। त्यतिखेर चाहिँ टक्कै त्यो खातालाई चाहिँ एउटा सिप जस्तो आकार दिएर चाहिँ मजाले थापेर त्यसमा टक्कै खाने गर्थ्यो क्या हामी साथीहरूसँग। आज चाहिँ अब धेरै याद आयो। म जब क्लास यहाँनिर 4 पास गरेर है, जब म हाई स्कुलको यो क्लास 5 र हाई स्कुल चाहिँ यहाँनिर छ, यहाँ हेर्नुहोस् यहाँनिर। अहिले त अब त्यहाँ क्लासहरू हुँदै रहेछ है, अब जानु पनि अप्ठ्यारो। मिस सरहरू त उहाँहरू हुनुहुन्छ अहिले पनि, त्यहाँनिर मलाई पढाउनेहरू अझै पनि रहेछ है। अन्त कसै अब एक्सपायर हुनुभयो, कसै रिटायरमेन्ट हुनुभयो है। र पनि अझै प्रेजेन्ट तिन चारजना चाहिँ अझै होला टिचरहरू त्यहाँनिर मलाई पढाउनेहरू। यहाँबाट चाहिँ म यता यो साइड चाहिँ जुन यो बाटो छ है, यो बाटोबाट यता चाहिँ म चाहिँ घर जान्थेँ। मेरो पर डाँडागाउँ खर्क भन्छ है, गैरीघर, त्यहाँनिर जान्थेँ। अब बाह्र बस्थेँ नि, अब यहाँ माथिबाट पनि बाह्रहरू बस्थेँ, माथिबाट अब दाजुहरू आउँथ्यो। हामी यता हामी सानोहरू चाहिँ यहाँ तल ज्यादा खेल्ने जग्गाहरू चाहिँ यो यहाँतिर पुरा बदमासहरू गर्थ्यो क्या हामीले। यहाँतिर चाहिँ अहिले त अलिकति के यो ल्यान्डस्लाइडले अलिकति यता र उता भएछ। यहाँ दामी थियो जग्गा, तर यो सबै डिस्ट्रोय भएछ। यहाँ चाहिँ चकचक चाहिँ कस्तो हो भने फाइट खेल्थ्यो क्या, पुरा ग्याङ ग्याङ फाइट ज्यादा हुन्थ्यो। साथीहरू अहिले कहाँ होला त्यो साथीहरू, एक दुईजनालाई त भेट्छु म बेला बेलामा, तर प्रायः जस्तो साथीहरू चाहिँ कता कता गयो त्यो चाहिँ थाहा छैन क्या मलाई। अहिले फिलहाल चाहिँ जोडिँदैछ एक दुईजना। पुरा डाँडागाउँ यो फेरि के बनाएछ यहाँनिर, यो थिएन पनि पहिला त यस्तोहरू। यो ग्राउन्ड अलिक यतासम्मै थियो, अहिले अलिक छोटो बनाएछ। यो पर पनि अलिकति मोडिफाई भएछ है। यहाँ चाहिँ हाम्रो प्रज्वल भाइको छोरा त्यो पुरा खेल्दैछ, उसलाई एकदम उयो लागेछ, मजा लागेछ। यहाँ छ मेरो मिठाई, यहाँ हेर न, ओ बुनु यहाँ हेर, मिठाई हेर न यहाँ छिटो हेर त। इसै भयो। के खाने भन त, म किनिदिन्छु नि छिटो। प्रेजेन्ट अहिले चाहिँ यहाँ अब सानो मिनी पोस्टको गेम हुँदैछ र यो ठुलो पोस्ट चाहिँ मैले युज गरेको जस्तो लागेन यहाँनिर धेरै वर्ष भन्दा। यहाँ चाहिँ तर मजाले डेकोरेसन गरिदिएको रहेछ, सायद टुर्नामेन्ट खेलाउँदै होला यहाँको भाइहरूले है। यहाँ आर्ट्सहरू पनि मजाले, यता प्राइमेरी स्कुलमा पनि मजाले। विशेष हिजो चाहिँ हामीहरू बिच गाउँमा फाइनल थियो है, त्यो फाइनल चाहिँ सक्सेस भएर हामी चाहिँ डाँडागाउँ आएर बसाइ भयो। र मेरो त अब उहीँनिर घर छ, तर पनि अब राति हुन्तिर कहाँ गइबस्ने, र हामी चाहिँ यहाँ यो घरमा बसाइ भयो। हामी चाहिँ थुप्रै छ। यहाँ हाम्रो सुमित साथी छ है, यहाँ हाम्रो चुचु छ, मिङमा चुचु, देवशिष थुप्रै छ। फाइनली डाँडागाउँबाट चाहिँ हामी फर्किँदैछौँ साथीहरूसँग है। यहाँ हाम्रो यहाँ सुमितको बाइक चाहिँ बेलुका त्यहाँ राखेको थियो पेट्रोल तुरेर, र बदमास भएर चाहिँ अलिक तल पुऱ्याइदिएछ, ऊ तल त्यो मान्छे हेर्दैछ, सिन्काहरू खाँदैछ अरे, कता के हो खै, को हो के हो त्यो थाहा छैन। यहाँबाट चाहिँ सिन चाहिँ दामी देख्दो रहेछ हौ। छिट्टै हेर्नुहोस्, यो सबै सेपीहरू हो। रिसेन्टली अहिले चाहिँ म यहाँ सेपीको दृश्य हेरिरहेको छु। अहिले चाहिँ कहाँ छु भने म चुलढुङ्गा भन्ने जग्गा, यहाँ बिच गाउँहरू, हिजो गोली भएको जग्गा यही हो। यहाँनिर हिजोको फुटबल चाहिँ लम्पतीले जित्यो गुर्दुमलाई, र दुवै टिममा सबै बडोहरू थियो। र यहाँबाट चाहिँ दामी देख्दो रहेछ। यो चाहिँ भन्ज्याङ। यहाँबाट चाहिँ डाँडागाउँहरू जान्छ बाटो यहाँ। यहाँ केटाहरू बेलुकाको। रिसेन्टली अहिले हामी चाहिँ सेपी क्रस गरेर साथीहरूलाई पर्खिरहेको छौँ। आउँदा आउँदै साथीहरू चाहिँ हरायो, अचम्मै लाग्दो, कहाँ हरायो हरायो। म र सुमित चाहिँ अगाडि अगाडि आयो। यहाँ चाहिँ बाटो चाहिँ दामी बनिँदै रहेछ, तर भर्खर यहाँसम्म आउँदै। बाइक लडाएन त होला है। यहाँ चाहिँ निकै महिना अगाडि चाहिँ यहाँबाट एक्सिडेन्ट पनि भएको थियो। यहाँनिर यहाँबाट चाहिँ ओह्रालो झरेको थियो गाडी, अहिलेसम्म पनि निकालेको छैन भन्छ। अब त्यो गाडी चाहिँ कुहियो होला। डरलाग्दो भिड पनि रहेछ। र सबैलाई जानकारी, यो टर्निङ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो पनि छ है, गाडीहरू बिस्तारै लिएर आइदिनु होला यस भ्लग हेर्नेहरूलाई। आयो यस्तो। ओके गाइस, दुइटै बाइक त्यो पारिपट्टि आउँदै रहेछ। अब चाहिँ हामी रिम्बिकतर्फ लागेको। डाँडागाउँदेखि चाहिँ बिदा गरेर हामी चाहिँ हिँडेको। र अघि चाहिँ भ्लग बिच बिचमा गरिनँ, धेरै बाटो अप्ठ्यारो छ, रफ रोड।